आज महिला न्यायाधीशको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवस, यसमा म सम्पूर्ण महिला न्यायाधीशज्यूलाई बधाई दिन चाहन्छु र विशेष गरेर न्यायाधीश समाजलाई यो सम्मेलनको लागि जुन एउटा वातावरण बनाइदिनु भयो त्यसको लागि पनि म बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र यहाँ सम्मेलनको लागि भन्दा भन्दै पनि आज दिवस मात्र नभएर दोस्रो महिला न्यायाधीश सम्मेलन पनि हो। मैले अघि सम्बोधन गर्दाखेरि नेपाल बारको महासचिव र बारको साथीहरूलाई मैले सम्बोधन गर्न बिर्सेँ, म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु, एनजिएलाई पनि सम्बोधन गर्न चाहन्छु। यो महिला न्यायाधीशको जुन एउटा दिवसको घोषणा गरियो नि, एउटा उत्सवको रूपमा मनाउने एउटा अभ्यासको जुन सुरुवात भयो, किन भन्दाखेरि एउटा समानताको लागि, स्वच्छताको लागि, न्यायको मौलिक सिद्धान्तको उत्सवको रूपमा यसलाई हेरिराखेको छौँ। अब विभिन्न बाधा अवरोधको बिचमा आज केही न्यायाधीशहरू बेन्चमा पुगेका छन्। एउटा फरक दृष्टिकोणहरू पनि ल्याउन सफल भएका छन् महिलाहरू गएर, एउटा फरक अनुभवको आधारमा अगाडि आफूलाई लगिराखेका छन्, जसले एउटा जुन सेवा लिन आउने न्यायको उपभोक्ताहरूको जुन आफ्नो प्रतिनिधित्वको पनि अनुभूति दिइराखेको छ भन्दाखेरि उसको आवश्यकतालाई पनि सम्बोधन गर्ने महत्त्वपूर्ण प्रयास गरिराखेको छ। हुन त फेरि हामीले सेवा लिन आउने वर्गको कुरा गर्दाखेरि अथवा सेवा दिने वर्गको कुरा गर्दाखेरि महिला न्यायाधीश मात्रै संवेदनशील हुन्छन् भनेर मैले भन्दिनँ। पितृसत्ता हामी महिला न्यायाधीशमा, हामी महिलामा पनि छ। एकदमै संवेदनशील, लैङ्गिक संवेदनशील थुप्रै पुरुषहरू हुनुहुन्छ, थुप्रै पुरुष न्यायाधीशहरू पनि हुनुहुन्छ, तर समग्रतामा उपस्थिति चाहिँ धेरै महत्त्वपूर्ण हुँदो रहेछ। एकचोटि त युएनडिपीले नै एक्सेस टु जस्टिस, युएन वुमनले एक्सेस टु जस्टिसको एउटा अध्ययन गर्दाखेरि 100 जना महिलालाई अध्ययन गरेर हेऱ्यो र त्यो अध्ययनको क्रममा ती महिलाहरूले के भन्यो भन्दाखेरि 75%ले हामी त अदालत जाँदैनौँ। किन जाँदैनौँ भन्दाखेरि कानुन पनि विभेदपूर्ण छ र न्यायपालिकामा जाँदाखेरि सबै पुरुषै पुरुषको बिचमा आफ्नो कुरा भन्नै अप्ठ्यारो लाग्छ भन्दाखेरि त्यो सहज वातावरण कसरी सिर्जना गर्ने। आजकल त गर्व लाग्छ। किन गर्व लाग्छ भन्दाखेरि चट्ट अदालतमा गयो, कहिलेकाहीँ ठ्याक्क सारङ्गा श्रीमानसँगै बेन्च हुन्छ, अनि टक्क लाएर बेन्चमा पनि महिला अधिकृतहरू हुनुहुन्छ, अनि बहस गर्ने सरकारी वकिल पनि धेरै महिला हुनुहुन्छ, वैतनिक पनि महिला हुनुहुन्छ र निजी क्षेत्रबाट जुन प्राइभेट वकिलहरू आउनुहुन्छ उहाँहरू पनि महिला हुनुहुन्छ। अनि टक्क सेक्युरिटीलाई हेर्छु, सुरक्षा दिन पनि मैले बसिराखेको देख्छु, अनि त्यसमाथि अनि पत्रकारहरूले जुन कभर गर्नुहुन्छ कानुनको अदालतको, त्यहाँ पनि महिलाले नै नेतृत्व गरिराख्नु भएको छ। कालिकाजीलाई मैले देखि पनि राखेको थिएँ। तर त्यो भनेर हामीले पुरुषहरू पनि हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ, तर महिलाको उपस्थिति देखिएको छ अहिले केही हदसम्म, तर पर्याप्त छैन। त आज महिलाको न्यायाधीशको दिवसको मनाउनुको अर्थ के पनि भन्दाखेरि एकदमै न्यून उपस्थिति छ र जति माथिल्लो तहमा गयो झनै निर्णायक तहमा महिलाको कम उपस्थिति छ। त्यसैले उपस्थितिलाई कसरी बाक्लो बनाउने, कसरी बलियो प्रभावकारी पनि बनाउने। फेरि प्रश्न के उठ्छ भन्दाखेरि पुरुषको क्षमताको प्रश्न उठ्दैन, महिलाको सक्षमताको प्रत्येक दिन प्रत्येक क्षण प्रश्न उठ्छ। हामीले आफूलाई स्थापित पनि गर्नु परेको छ, हामी सक्षम छौँ, हामी योग्य छौँ। र फेरि कस्तो भन्दाखेरि हामीले न्यायको कुरा गर्दाखेरि अहिले गुणात्मक न्यायको पनि हामी कुरा गर्छौँ। त्यसैले हामीले आफ्नो सक्षमता, हाम्रो सबलता एकातिर अगाडि बढाउन आवश्यक छ भनेदेखि अर्कोतिर एकदमै पूर्वाग्रही सोचहरू पनि छ। र मलाई पूर्वाग्रही सोचको कुरा गर्दाखेरि मलाई एउटा उदाहरण दिन मन लाग्यो। केही महिना अगाडि हाम्रो अदालतमा एकजना महिला प्रहरी आउनुभएको थियो, नयाँ भर्खर त्यो दिन पहिलो दिन थियो, ठ्याक्कै ढोकामा बस्नुभएको थियो। सबैजना प्रवेश गर्दै गए, टक्क उहाँले जान दिइराख्नु भएको थियो। म जान साथ मलाई ठ्याक्क रोक्नुभयो उहाँले। अनि मैले भने, अनि पछि मैले अनि पछि अरू अरू आयो होइन किन रोकेको भनेर उहाँलाई भने। अनि मैले उहाँलाई बोलाएर सोधेँ, तिमीले मलाई किन रोकेको भन्दा उहाँले के भन्नुभयो भन्दा, अनि पुरुषहरूलाई किन जान दिएको भनेर सोधेँ। म त सिनियर मोस्ट जज झन् होइन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि मैले किन जान दिएँ भन्दाखेरि उहाँहरू दौरा सुरुवालमा हुनुहुन्थ्यो, म साडीमा थिएँ।
अनुमान दौरा सुरुवाल लाउने मात्रै पदमा बस्ने व्यक्ति हुन्छ। अनि भर्खरै हाम्रो सामान्य प्रधान न्यायाधीशज्यू प्रधान न्यायाधीशको रूपमा नियुक्ति हुनुभन्दा पहिला अनि हाम्रो महिला परिवार, अहिले महिला के गरे श्रीमती सङ्घले हामीलाई अर्जेन्ट मिटिङ छ भनेर तत्कालीन सामान्य प्रधान न्यायाधीशज्यूले भन्नुभयो र मलाई र त्यो बेला प्रकाश सामान्यज्यूलाई बोलाउनु भयो। अनि हामी दुईजना दौड्दै गएँ। अनि किन अर्जेन्ट मिटिङ छ भन्दाखेरि होइन हामीलाई त गाह्रो हुनलाई, यहाँ त श्रीमती सङ्घको अध्यक्षता कसले गर्ने, न त प्रकाश श्रीमानको श्रीमती छ न त सपना श्रीमानको श्रीमती छ, अब यो अध्यक्षता कसले गर्ने भन्ने प्रश्न उठ्यो। अनि प्रश्न उठेपछि हामीले त्यसको समाधान खोज्यौँ र हामीले के गर्यौँ भन्दाखेरि अहिले त्यो श्रीमती सङ्घ परिवार सङ्घ भएको छ। लागिराख्नुपर्छ, परिवर्तन सम्भव छ, परिवर्तन हुन्छ। र आज 50 जना महिला न्यायाधीशको चाहिँ पुरुष जहाँ तपाईँहरूको के गरे दुलाहरू, म त दुला भन्छु, उहाँहरू पनि त्यो हाम्रो चाहिँ न्यायाधीश परिवारको सदस्य बन्नको लागि तपाईँहरूले उत्साहित पनि गर्नुपर्छ र सँगसँगै हामी अगाडि जानु पनि पर्छ। अर्थात् मैले भन्न खोजेको के भन्दाखेरि हामीसँग एउटा त एकदमै हाम्रो प्रतिनिधि एकदमै त्यो सानो छ, अनि एउटा पूर्वाग्रही सोचहरू छ, चाहे त्यो न्यायलाई हेर्ने कुरा, महिला सम्बन्धी मुद्दालाई हेर्ने कुरा अथवा हामीलाई हेर्ने कुराहरूमा पनि धेरै नै एउटा पूर्वाग्रही सोचहरू छ भन्दाखेरि यो पूर्वाग्रही सोचहरूलाई कसरी तोड्ने र त्यसैले गर्दाखेरि हाम्रो अहिले प्रस्तुतिको क्रममा दुईटा विषयलाई हामीले इन्क्लुड पनि गरेको छौँ, जसमा मैले समावेशीको कुरा पनि गर्छु र टेकनारायण श्रीमानले चाहिँ यो पूर्वाग्रही सोचहरू, यो मिसोनिजम जुन छ अनि त्यसलाई कसरी सम्बोधन गर्ने पनि कुरा हुन्छ। र त्योसँगै आज हामीले कार्यक्रममा पनि दुईटा विषयलाई जोडेको छौँ। अर्को दुईटा विषयको कुरा के भन्दाखेरि हामीले एउटा यो एउटा महिलाले फरक दृष्टिकोणहरू ल्याउँछ अथवा पुरुषले पनि फरक दृष्टिकोण ल्याउनुपर्छ भन्दाखेरि अहिले 8 मार्च प्रिन्सिपल एउटा विकास भएको रहेछ। त्यो 8 मार्च प्रिन्सिपल किन आयो भन्दाखेरि यसले विभेदलाई रोक्नलाई मात्र पनि होइन कि एउटा स्वच्छ न्यायको लागि, समतामूलक न्यायको लागि र त्यो सँगसँगै फरक आवश्यकताहरूलाई सम्बोधन गर्ने, पूर्वाग्रहलाई सम्बोधन गर्ने प्रणालीहरू कसरी स्थापना गर्ने, कानुन र प्रणालीहरू कसरी स्थापना गर्ने, जसले चाहिँ के गर्यो भन्दाखेरि अपराधीकरण गर्दाखेरि विशेष गरेर असन्तुलित शक्ति संरचना भएको वर्गहरूलाई अपराधीकरण गर्दाखेरि त्यसले ल्याउने असरहरूलाई पनि हामीले कसरी सम्बोधन गर्ने, जस्तै यसले रोमियो जुलियट लको कुरा गर्छ, हार्म रिडक्सन अप्रोचको कुरा गर्छ। भन्दाखेरि यो एउटा हामीले न्यायको वातावरणको कुरा गर्दाखेरि अन्यायमा बढी जो परेको छ, असन्तुलित शक्ति संरचनामा भएको वर्गहरूको न्यायको लागि एउटा फरक धारबाट हेर्नुपर्छ भन्ने एउटा सिद्धान्तको पनि अहिले विकास भएको छ, जसमा हाम्रो पूर्व प्रधान न्यायाधीशज्यूले आफ्नो कुराहरू पनि राख्नुहुनेछ। र यही क्रममा कस्तो छ भन्दाखेरि अहिले हामीले चाहिँ यो एकदमै यो न्यायाधीशहरू भनेको चाहिँ संसारमै चाहिँ सबभन्दा ठुलो स्ट्रेसमा काम गर्ने र उसको स्वास्थ्य चाहिँ केन्द्रबिन्दु बन्नुपर्छ भन्ने कुराहरू अगाडि आइराखेको छ, जुन कुरालाई बेङ्गलोर प्रिन्सिपलले पनि केही हदसम्म अगाडि ल्याएको थियो, तर त्यसलाई अहिले चाहिँ छुट्टै एउटा घोषणाको रूपमा एसियामै यो कुरालाई अगाडि पनि ल्याइराखेको छ। र यो ल्याउने क्रममा यो कुरा छ र मलाई लाग्छ महिलाहरू त झन् ट्रिपल बर्डेनमा छन्। यो ट्रिपल बर्डेनमा हुँदाखेरि उसको स्ट्रेसहरूलाई कसरी व्यवस्थापन गर्ने र समग्र न्यायाधीशकै स्वास्थ्यलाई कसरी हेर्ने भन्ने विषय पनि हाम्रो केन्द्रबिन्दु रहेको छ र त्यसलाई अहिले हामीले योजनाको माध्यमबाट पनि केही सम्बोधनहरू चाहिँ गर्न पनि गइराखेको छौँ। त अब यो यही क्रममा चाहिँ यो अहिले हाम्रो बेङ्गलोर प्रिन्सिपलले जुन हिजो भन्थ्यौँ नि हामीले सक्षम, स्वच्छ, निष्ठावान न्यायाधीशहरूको एउटा आचरणको कुरा गर्थ्यौँ र यसले चाहिँ दुईटा कुराहरूको ल्याएको छ। अहिले इन्क्लुसिभ जस्टिस, समावेशी न्यायको कुरा ल्याएको छ र समावेशी न्यायसँगै करेजियस जज, निडर न्यायाधीश र हाम्रो अगाडि एकदमै एकदमै स्वच्छ, निष्ठावान र निडर पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, जो मेरो रोल मोडल पनि हो। र उहाँले के पनि देखाउनु भयो भन्दाखेरि आफू निर्णायक तहमा हुँदाखेरि महिलाहरूलाई ल्याउने त्यो बेलामा उहाँले हामीलाई सिफारिस गर्दाखेरि पनि दुईजना महिला राख्नु पनि भएको थियो। त्यसैले निर्णायक ठाउँमा महिलाहरू कसरी पुग्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण पनि रहेको छ। त यही क्रममा हामीले गत साल सम्मेलन गऱ्यौँ, घोषणापत्र पनि आयो, घोषणापत्रका धेरै कुराहरू पनि अगाडि आएका छन् र सम्माननीय प्रधान न्यायाधीशज्यू गत साल हामीले घोषणापत्र निर्माण गरेर जुन हाम्रो कन्क्लुडिङ सेरोमोनीको चाहिँ उहाँ प्रमुख अतिथि पनि हुनुहुन्थ्यो र त्यो अहिले हामीलाई अवसर मिलेको छ। हामीले रणनीति पनि तयार गरिसकेको छौँ, जेसी स्ट्राटेजी हामीले तयार गरिसकेको छौँ, त्यसलाई अडप्ट गर्ने बेला पनि भएको छ सम्माननीय प्रधान न्यायाधीशज्यू। त्योतर्फ मैले यहाँको ध्यान आकर्षण पनि गराउँछु र त्यो सँगसँगै हामीले घोषणापत्रमा भएका धेरै कुराहरू कार्यान्वयन गरिसकेको छौँ। म प्रत्येक कुरामा जाँदिनँ, तर जस्तो मेन्टोरिङ गाइडलाइनका कुराहरू र यो सँगै आज हामी महिलाहरूले र महिला अधिकृतहरूले धेरै के एउटा अपेक्षा राखेको छन् भनेदेखि हामी कहाँ पनि एउटा सेक्सुअल हरासमेन्ट पोलिसी होस्, ग्रिभान्सेस ह्यान्डलिङ कमिटीहरू होस् भन्ने चाहना राखेको छन्। त्यसतर्फ पनि हामी अगाडि बढ्नु परेको छ र सामान्य प्रधान न्यायाधीशज्यूलाई त्यतातर्फ पनि म ध्यान आकर्षित गर्न चाहन्छु। र अन्तमा के भन्छु भन्दाखेरि हामीले अब आज महिला न्यायाधीश दिवसको उपलक्ष्यमा कुरा गर्दाखेरि हामीसँग आज ठुलो चुनौती छ प्रतिनिधित्वको लागि, तर अवसरहरू पनि छ। र शाखा अधिकृतको रूपमा अहिले हामीले तथ्याङ्क हेऱ्यौँ भनेदेखि महिलाको सहभागिता न्यायपालिकामा 32% पुगेको रहेछ, कानुन मन्त्रालयमा 45%, सरकारी वकिलमा चाहिँ 35% पुगेको रहेछ मैले शाखा अधिकृतमा। हुन त त्योभन्दा तल गयो भनेदेखि कलेजमा हेऱ्यो भनेदेखि 60देखि 70% बारमा उनले राम्रो गरिराखेका छन्, बार काउन्सिलमा उनले राम्रो गरिराखेका छन्। भन्दाखेरि सेवा प्रवेशको सङ्ख्या पनि कानुन व्यवसायको मात्र होइन, न्याय सेवा क्षेत्रमा पनि बढिराखेको स्थिति छ। त्यो भनेको हाम्रो भोलिको लागि एउटा हाम्रो होप हो, हाम्रो आशा हो, हाम्रो विश्वास हो। अब हामीले साँच्चै नै सहभागिताको सुनिश्चितता कसरी गर्ने, त्यो पनि अहिले हामीले जुन एउटा रणनीतिमूलक ढङ्गले हामी कसरी अगाडि जाने, मलाई लाग्छ त्यो नै आज हामीले चाहिँ छलफलको केन्द्रबिन्दु पनि बनाउनु पर्ने हुन्छ। र यही क्रममा यो कार्यक्रमलाई to organize this event, the support UNDP, Norwegian Embassy has extended. We would like to thank you from our bottom of heart on behalf of women judges, and hope you will continue this, because now we are 50 women. It's still negligible number. The number matters, but at the same time we also have to make sure that there is a meaningful participation of these women, the quality justice is ensured. And therefore, I would like to thank you on behalf of Judges Society and on behalf of all the women judges. र सबैजनालाई आजको दिन हामी चाहिँ अलिकति उत्सव पनि मनाउँ, हाम्रा चुनौतीहरूमा छलफल गरौँ र यो ब्यारियरहरू जुन कसरी ब्रेक गर्ने, अवरोधहरूलाई कसरी छिचोल्दै हामी अगाडि जाने, त्यसप्रति हामी दिनभरि सँगसँगै जुधौँ, बाटो निस्कन्छन्। धन्यवाद।